गैरआवासीय नेपाली सङ्घ विशुद्ध सामाजिक संस्था तथा गैरआवासीय नेपालीहरूको हक हितका लागि स्थापना भए तापनि चुनावका बेला राजनीतिक हाबी हुने गरेको देखिन्छ। नेपालको राजनैतिक प्रभाव अहिलेसम्म पनि छोडेको छैन र चुनावका कारण एनआरएनएमा देखिएको फाटो र त्यसले विवाद सिर्जना नगरोस् भन्नेहरूको पनि कमी छैन। चुनावका बेला, प्रचार प्रसारका बेला र विविध कारणहरूले गर्दा एक अर्कामा विभाजित हुने मनस्थिति रहेको पनि देखिन्छ। के नयाँ नेतृत्वले नेपालमा रहेको सम्पत्तिको विषयमा अन्यल रहेको अवस्थामा, गैरआवासीय नेपालीहरूको नागरिकताको विषय संसदमा विचाराधीन रहेको अवस्थामा भिजिट नेपाल इयर 2020लाई सहयोग गर्न र नेपालमा लगानी भित्राउनको लागि नयाँ नेतृत्वको लागि चुनौती पनि छ। के यो सफल गर्न सक्छ भन्ने विषयमा पनि निकै चासो अगाडि बढिरहेको छ। पचासौँ लाख गैर आवासीय नेपालीहरूको साझा संस्थाको रूपमा रहेको एनआरएनए को बिश्व सम्मेलन अक्टोबर 15 देखि 17 सम्म काठमाडौँमा आयोजना हुँदैछ। विश्वको 80 देशमा रहेको एनआरएनए को बिश्व सम्मेलन पूर्व करिब 2800 प्रतिनिधिहरू काठमाडौँमा पुग्ने क्रम जारी छ भने अधिकांश उम्मेदवारीहरूको दावेदार भने काठमाडौँ पुगिसकेका छन्। लबी सुरु भइसकेको छ। अध्यक्षका लागि दुई प्रतिस्पर्धीहरू कुल आचार्य बेलायतबाट तथा कुमार पन्त जर्मनीबाट दावी गर्ने घोषणा गरेका छन्।
मैले कुमारजीलाई भनेको थिएँ, कुमारजी तपाईँ र हामी यसरी अगाडि जाँदै गर्दा जित्नेलाई सहयोग गरौँ, हार्नेलाई सम्मान गर्ने वातावरण बनाऊँ, एउटा डिफ्रेन्ट एनआरएनए बनाऊँ, हेरौँ, यो प्रयास गरौँ भनेर मैले उहाँलाई अगाडि राखेर, समस्थितिहरूलाई अगाडि राखेर पनि मैले भनेको थिएँ। त्यसले गर्दाखेरि यो प्रणालीबाट चाहिँ हामी जाँदै गर्दा खुसी भएर अगाडि जाने पनि सोध्नु सक्नुपर्छ। हामीले चाहिँ यो चुनाव लडौँ भन्दैमा यो दुश्मनै हो होइन, यो त मित्रता हो, यो मित्रतालाई अझ गाह्रो बनाएर अगाडि जानुपर्छ।
आचार्य विगत 12 वर्षदेखि एनआरएनएमा सक्रिय रूपमा लाग्दै आएका छन्। 2013-15 एनआरएनए युके अध्यक्ष, 2015-17 निर्विरोध युरोप संयोजक तथा 2017-19 का लागि केन्द्रीय उपाध्यक्ष हुँदै 2019-21 का लागि केन्द्रीय अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका छन्। घोषणापत्र प्रकाशित गर्दै एक पटकको नेपाली सधैँको नेपाली हो भन्ने नारालाई आत्मसात गर्दै अगाडि बढिरहेका छन्। नेपालमा विदेशी लगानी भित्राउने, वैदेशिक तथा सुरक्षित रोजगार, पर्यटन वर्ष 2020 तथा नेपाललाई समृद्ध राष्ट्र बनाउन पहल गरौँ लगायत विविध मुद्दा लिएर आएको बताएका छन्। 12 वर्षदेखि इमान्दारिताका साथ एनआरएनएमा काम गर्दै आएका कुल आचार्य प्रजातान्त्रिक प्रक्रिया अनुसार हार र जितलाई सशस्त्र रूपमा स्वीकार्न आफू तयार रहेको बताउँदै आएका छन्।
जात जातिदेखि लिएर सबै क्षेत्र, राजनीतिक क्षेत्र सबै समेट्ने किसिमको हामी टिम बनाउला।
विभिन्न सञ्चार माध्यमहरूले जनाएअनुसार करिब 2800 प्रतिनिधिहरूमध्ये अधिकांशले कुल आचार्यलाई समर्थन गर्ने जनाइएको छ भने अधिकांश पूर्व अध्यक्षहरूको सदाशयता कुल आचार्यलाई रहेको जनाइएको छ भने लोकतान्त्रिकहरूको समूहले कुल आचार्यलाई समर्थन गर्ने पनि सञ्चार माध्यमहरूले जनाएको छ। अवश्य नेपालीहरूले आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा रहे तापनि फाटो नआओस्। आगामी दिनमा गैरआवासीय नेपालीहरूले आफ्ना हक हित र अधिकारका लागि सधैँ सफल हुन्। शुभकामना।